चितवनको नारायणघाट–मुग्लिन सडक खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो पन्छाउने काम सकिएपछि सडक एकतर्फी रूपमा सुचारू भएको छ। शुक्रबार साँझबाट अवरुद्ध भएको नारायणघाट–मुग्लिन सडक खण्ड 45 घण्टापछि सञ्चालनमा आएको हो। तुइन खोलामा खसेको पहिरो पन्छाएपछि आज अपराह्न 4 बजेपछि नारायणघाट–मुग्लिन सडक सञ्चालनमा आएको प्रहरीले जनाएको छ। पहिरो निरन्तर खसेकोले पन्छाएर सडक सुचारू गर्न कठिनाई भएको थियो। सडक डिभिजन कार्यालय चितवनले नारायणघाटतर्फ एउटा लोडर र एउटा एक्सकाभेटर, मोगलिङतर्फ दुईवटा लोडर र एउटा एक्सकाभेटर प्रयोग गरी पहिरो पन्छाइएको थियो। बेला बेलामा पहिरो झरिरहेकोले काम गर्न अप्ठ्यारो भएको कार्यालयका सूचना अधिकारी इन्जिनियर कृष्णप्रसाद आचार्यले जानकारी दिएका छन्। सडक अवरुद्ध हुँदा हजारौं यात्रुहरू अलपत्र परेका थिए। स्थानीय प्रशासनले खानेकुरा व्यवस्थापन गर्नुका साथै आज सडकमै यात्रुको स्वास्थ्य परीक्षण समेत गरेको थियो। तुइन खोलाको पहिरोले गत वर्ष पनि यात्रुलाई दुःख दिएको थियो। नयाँ पुल बनाउने क्रममा पहिरो फोरेपछि तुइन खोलामा पहिरो झर्न थालेको हो। 2072 सालको भूकम्पले माथिल्लो भागमा चिरा चिरा पारेकोले सो सडक खण्ड अहिले पनि जोखिममा नै रहेको विज्ञहरूले बताइरहेका छन्।